Everyone, welcome to our YouTube channel Jiang Ayusha in China. So आज चाहिँ यत्रो ठुलो हावा चलिरहेछ नि, कस्तो के भन्छ, अब यो पत्ताहरू पनि झर्छ होला, जाडो लाग्दैछ भन्दैन यो पार्ट। अलिक 2 महिनापछि म भिडियो बनाउँदा म तपाईँहरूलाई यस्तो थिएँ, हे एभ्रिवान भन्दा यस्तो सेतै हुन्छ। अनि सुकेको रुखहरू यो नि यहाँ चाहिँ मेरो छोरा डाइपरमै उभिरहेछ, उसको चाहिँ च्याउ लिएर आउनुभएको। अनि हजुरआमालाई देख्नु हुँदैन क्या, हजुरआमा आएपछि चाहिँ उसलाई बाहिर निस्किनै पर्छ। एकचोटि बाहिर निस्केर अनि कुदेर झ्याप्प हजुरआमालाई अँगालो मारिसकेपछि मात्र अनि ढुक्क हुन्छ। यो no baby no, good boy. हावा हेर्नु न कस्तो चल्दैछ। आज चाहिँ मम्मीले च्याउ, आजकल चाहिँ च्याउहरू कस्तो ठुल्ठुलो आउन थालेछ। अस्ति त मसिनो थियो, अहिले चाहिँ ठुल्ठुलो उम्रिन थालेछ। यो च्याउ र हाम्रो नेपालको च्याउमा चाहिँ मैले कतिखेप भनिरहेको छु, प्रायः पनि सोधिराख्नु भएको हुन्छ होइन। डिफ्रेन्स चाहिँ के हुन्छ भने नेपालको चाहिँ अलिक हुन्छ नि, कस्तो भनौँ, अलिक कक्रक्क परेको हुन्छ के, अनि हार्ड खालको हुन्छ। यो चाहिँ कस्तो लपक्क परेको हुन्छ, जस्तो सागहरू हुन्छ नि, कुनै कुनै सागहरू कस्तो रायो सागहरू पनि कस्तो राम्रो लपक्क परेर पाक्छ नि, हो त्यो टाइपको हुन्छ क्या। चाहिँ एकदमै धेरै नरम खाँदा पनि होइन। अनि यहाँ चाहिँ एउटा ब्राउन कलरवाला च्याउ हुन्छ कि, जुन कि घरमै चाहिँ रोपेर रोपिन्छ। हो त्यो च्याउ चाहिँ खानुभयो भने तपाईँहरूले होइन, लाइक तपाईँहरूले अब तपाईँहरूलाई थाहा हुन्छ, कुनै नयाँ मान्छेलाई खानु भनेर दिनुभयो भने उनीहरूले चाल पाउँदैन कि सुँगुरको मासु हो कि च्याउ हो भनेर। नाङ्गे भुतुङ्गे हेर्दा हेर्दै कत्रो भइसक्यो मेरो छोरा पनि। यो न बाटोतिर नजाऊ, आ नो नो बेबी नो। यहाँ हेर्नु न आज चाहिँ च्याउहरू कत्रो कत्रो छ। हाम्रो नेपालको जङ्गलतिर हुन्छ नि, तर चिन्नु हो भने चाहिँ हो, तर चिनिँदैन त, म पनि चिन्दिनँ हो। अझै यत्रो मम्मीले डेली ल्याउनुहुन्छ भने पनि मलाई थाहा हुँदैन कति खालको च्याउहरू हुन्छ, अनि चिनिँदै चिनिँदैन के। यो च्याउहरू पनि उम्रेको भनेको त्यही त। मामा निहान निहान चाट्दैछ चाहिँ निहान थाहा छ। आया यो च्याउहरू पनि त्यही त हो, जङ्गलको पत्ताहरू अब सबै झर्छ अनि चिसोले होइन, अनि पछि पानी परिसकेपछि चाहिँ कुहिन्छ, अनि त्यहीँबाट उम्रेको त हो। Thank you baby, thank you. त्यही त हो गाइजहरू, हेर्दा हेर्दै अब जाडो लाग्न लागिसक्यो। अब त गाउँ पनि कस्तो सुनसान हुन्छ पो त। चेक उसलाई पनि चेक भन्न चाहिसक्यो। चेक भनेको चाहिँ यो है, मैले चाइनिज भाषा होइन सिक्न सुरु गरेकै भनेको फर्स्ट वर्ड भनेको मैले होइन चेकबाट, चेक भनेको चाहिँ यो के, लाइक यो चेक चेक नेगा नेगा भनेको चाहिँ त्यो भयो होइन, चेक भनेको चाहिँ यो त्योवाला हो क्या। अनि तर त्यो टाइममा चाहिँ मलाई अब आउँदैन थियो नि त, अनि बोल्न, अनि धेरै जसो जेलाई नि चेक चेक अब यो यो मात्र भनेर बोल्थेँ के। मान्छेहरूले चाहिँ के भनेको यो चेका चेका मात्र भन्छ, अरू चाहिँ आउँदैन गरेर कति कमेन्टहरू गर्थे है। तर साथीहरू होइन, मान्छेहरूले भन्नेले भन्दै गर्छ। भुटुका हेर्नु न, यो चाहिँ हाम्रो बाबाले कति मन पराउनुहुन्छ, फेरि बेच्न पनि राख्छ पो त बजारतिर, यो एज अ फ्रुट्स राख्छ कि बेच्नको लागि। अनि चेका चेका मात्र भन्छ, बोल्नु चाहिँ आउँदैन हेर्दै होइन। अब कसैले पनि मम्मीको पेटबाटै के भन्छ भाषा टन्न सिकेर, सबै देशको भाषा सिकेर आएको हुँदैन, सिक्नै पर्छ। एकैचोटि सिक्ने भन्ने बित्तिकै एकैचोटि सबै सिकिँदैन, सबैवटा बिस्तारै बिस्तारै वर्ड्सहरू सिक्दै सिक्दै अनि त्यसलाई सेन्टेन्स बनाउनु पर्छ। त्यस्तै हो गाइजहरू, भन्नेले भन्ने गर्छन्, तर कसैले पनि यदि कुनै पनि ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ होइन, अनि राम्रो छैन भने चाहिँ प्लिज गिभ अप नगर्नु होला होइन, अझै सिक्दै जानुहोस्, आउँछ के। मेरो पनि चाइनिज त्यति राम्रो त भएको छैन, तर मलाई ल्याङ्ग्वेजले गर्दा चाहिँ प्रब्लम भएको छैन कि। अहिले त झन् म यति धेरै खुसी छु न, किनकि म प्रायः जस्तो मैले बोलेको चाहिँ सबै बुझ्नुहुन्थ्यो होइन, अनि उहाँहरूले बोलेको चाहिँ कति म बुझ्दिनँ थिएँ, तर अहिले चाहिँ म प्रायः सबै बुझ्छु। अनि मैले बोलेको पनि नानीलाई जाडो भएन भन्नुहुँदैछ। अनि भान्जीहरूले बोलेको पनि मैले बुझेँ होइन, अनि नन्दाहरूले बोलेको पनि बुझेँ, अनि मैले बोलेको पनि उहाँहरूले मजाले बुझ्नुभयो। इभन सानो भान्जीले पनि बुझ्यो क्या। भनेपछि मेरो चाइनिजमा चाहिँ एकदमै धेरै इम्प्रुभ हुँदै जाँदै रहेछ भन्ने चाहिँ त्यही उयो भएर नि खुसी लाग्यो कि। ल जाऊँ घर बाबा हामी, उठ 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 उठ, हिँड हिँड योन, बाई बाई मामा, बाई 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 बाई। म चाहिँ नानीतिर जानु पर्यो, हावा चल्दैछ कि कत्रो ठुलो। बाई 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 भनेपछि यसरी आउँछ कि ऊ। बाई बाई आऊ ल। यस्तो छ आजको मौसम चाहिँ यतातिर। आज कस्तो हो किन उराक लाग्दो भएको छ हौ छ्या, त्यत्तिकै हेर न झन्डै लडेको। लु जाम जाम यो बाई बाई मामा गएको है, कुद्यो उसकै हजुरआमा भएको ठाउँमा। म चाहिँ अब घरतिर छिरेँ। कहीँ चाहिँ हेर्नु यो भोगटे त कस्तो मिठो हुने के गुलियो। हाम्रो मामा घरमा पनि थियो यस्तै खालको गुलियो खालको भोगटे, तर त्यहाँ चाहिँ धेरै सर्प चढेर रुखमा अनि काटिदिनु भयो पहिला, अनि त्यो अहिले पनि स्टिल छ होइन। अन्त घर पछाडि छ, त्यो चाहिँ कस्तो अमिलो छ। अनि हामी चाहिँ सानोमा मामा घर जाँदाखेरि चाहिँ यति धेरै भोगटे घरमा लिएर आउँथ्यौँ नि। अनि प्लस मामा घरमा जाँदाखेरि पनि नुन खुर्सानी अनि तेल अनि चिनी हालेर खान्थ्यौँ कि, कस्तो मिठो हुन्थ्यो। अनि यो चाहिँ नन्दले ल्याउनु भएको कोसेली रहेछ, कार्टुनमा रहेछ। अनि चारवटा थियो। अब बाबालाई नि नमन पर्ने, ज्याङलाई नि नमन पर्ने, अनि मलाई र मेरो सासू मम्मीलाई मात्र मनपर्ने क्या नि। हामी यति डेली मैले काटिरहेको छु कि एउटा दुइटा ए एक एकवटा। अनि अब चाहिँ यो तिनवटा हो, अब लास्ट एउटा मात्र छ, तर कस्तो मिठो हुने कि। ओहो यति धेरै कालो पनि छैन, तर कस्तो कालो देखेको क्यामेरामा। अनि अब चाहिँ काट्नु लागेको हेर्नु न, मेरो नङ टोक्ने बानी भएपछि जिन्दगीमा केही चाहिँदैन रहेछ गाइजहरू। यो नङ मरे बढ्दैन भन्न नि लाज मर्छ, तर मेरो चाहिँ नङ टोक्ने बानी छ कि। अनि यो नङ जतिसुकै पाल्छु भन्दा पनि अह मरे बढ्दैन मेरो। अब टोकेर सकाइसकेपछि के को बढ्नु, एक त औँला नि बाङ्गो छ। मैले नङ एक्सटेन्सन गरौँ भने पनि यो नङको सेपमै लगायो भने त बाङ्गो देखिन्छ के, अनि म बाङ्गो पारेर लगाउँछु अनि मात्रै सिधा देखिन्छ। यस्तो छ औँलाको हालत हातको कति। लगाइछ र म चाहिँ काट्न जान लाग्दैछु, रोक्नु है त अब।
मैले चाहिँ काटेँ यस्तो छ। तर यहाँ चाहिँ अलिक नेपालतिर चाहिँ
हुन्छ नि यो काट्ने बित्तिकै कस्तो रातो देखिने क्या, यहाँ चाहिँ कस्तो पिङ्क पिङ्क कलरको देखिन्छ। अनि कसलाई याद छ गाइज, हामी चाहिँ सानोमा यसरी भोगटे काट्दाखेरि के टोपी बनाउनु ल टोपी बनाउने है भने क्या, मम्मीहरूलाई जस्तो पाए त्यस्तै काट्नै नदिने कि, टोपी बनाइदिनु टोपी बनाइदिनु भन्ने है। अनि आफूले चाहिँ लगाउने होइन, लगाएर अनि ए लगेर अनि भाइ बहिनी कसलाई लगाइदिन्छ लगाइदियो, अनि हाँसो कि दादाहरूलाई के भन्छ। हामी नै लास्ट जेनेरेसन होला क्या यस्तो यो आँपसाप यताउति होइन, त्यो हुन्छ गाउँमा फलेको फलफुलहरू अम्बकहरू खाएर या हुन्छ नि माग्दै गाउँघरमा छ भने दिनु न भन्दै माग्दै खाँदै हुर्किएको चाहिँ अबको बच्चाहरूले त के खाला र। पनि उनीहरूलाई त किनेर ल्याइदियो भने पनि खाउन खाउन भन्नुपर्छ होला क्या अहिलेको बच्चाहरूलाई त। अब मेरै छोरालाई कति कुरा खानु मान्दैन। अनि के भन्छ मेन भनेको अहिलेको बच्चाले त के खान्छ कसो खान्छ, हाम्रो पालामा त भुके बिस्कुट खान पनि ज्वरो आउनु पर्थ्यो गाइजहरू। चिया बिस्कुट खान पनि ज्वरो आयो भने चाहिँ ज्वरो कि भुँडी दुखो टाउको दुखो भनेपछि मात्रै किनिदिने के। अहिलेको बच्चाहरूलाई त क्या उयो छ। अनि हाम्रोमा त कहाँ यस्तो यो भोगटे अम्बकहरू पाउँदै कति खुसी हुन्थ्यौँ, अहिले त पिज्जा बर्गर ह्या त्यहाँ त्यो नभइकन त हुँदैन के। या अरू नै भात खानु मन लागेन ठिक छ, हाम्रो त ए भात जतिसुकै खाएर पेट अगाए पनि हाम्रो पनि त भात त खानै पर्छ। ए तिमीहरूलाई भात नखाने पख, अबदेखि भातै पकाउँदिनँ भन्नुहुन्थ्यो मम्मीले, पकाइ नै दिन्न भन्नुहुन्थ्यो। अहिलेको बच्चाहरूले त भगवान् कसरी खाना खाइदिन्छ, खाइदिए हुन्थ्यो, खाने नखाने अरू नि थोक खाएर नि पेट चाहिँ भर्दै हुन्थ्यो भन्नुहुन्छ। मेरै छोरा कति कुरा खानु मान्दैन, एक त फेरि अब चाइनामा अलिकति टेस्ट डिफ्रेन्ट हुन्छ, अनि उसलाई अरू भन्दा पनि अरू खानै मान्दैन। उसलाई के भन्छ भात भुटिदिनुपर्छ अन्डासँग, अनि त्यसपछि हल्का मिट मसलाहरू हालेर भुटिदिन्छु अन्डा हालेर, अनि त्यसपछि ए मिट मसला भन्न आएछ त्यो सब्जी मसला के। अनि त्यसपछि पनि उसलाई कस्तो हुन्छ आधी चाहिँ अब बेसारहरू हालिदिन्छु नि त, अनि आधी चाहिँ येल्लो कलरको अब भुटेको भात भइहाल्यो होइन, अनि त्यसपछि व्हाइट कलरको फेरि सादा भात चाहिँ उसलाई मिक्स गरेर दुईवटा कलरको हुन्छ अनि मात्र खान्छ पो त। नत्र भने भुटेको भात मात्र दियो भने पनि खाँदैन, सादा मात्र दियो भने पनि खाँदैन, कम्तीको छैन। के भन्नु र, केटाकेटीलाई खुवाउनै गाह्रो क्या। सब म चाहिँ भोगरी खान्छु, सासूलाई पनि लगेर दिन्छु। सो गाइस अहिले चाहिँ म यो यहाँनिर चाहिँ फुलहरू राख्न लागेको। मेरो चाहिँ जुत्ताहरू यत्तिकै छ। अब हाम्रो चाहिँ भोलि दराज आइपुग्छ अनि यो सबै हुन्छ, सबै जान्छ यो। अनि यति धेरै स्पेस हुन्छ नि मेरो रुममा, स्पेस त त्यति नहोला किनकि यो भाग त आराम च्यारले ढाक्छ नि त। अनि अब चाहिँ हामी फुल राख्न थाल्यो। हला मामा नाचेको खुवा।
得码一码，埋汰。
यो चाहिँ पुस्ने अरे, यो गमलाहरू सफा गरेर अब रुममा, किनकि अब चिसो लाग्न थाल्यो नि त, अनि मर्छ भनेर। हेर्नु न कस्तो मजाले फुलेछ। अनि यो फुलहरू चाहिँ मलाई चाहिँ ठुल्ठुलो मन परेन क्या, अनि मैले चाहिँ मम्मीलाई सबै सानो सानो राखिदिनु है मेरो रुममा, ठुल्ठुलो चाहिँ तपाईँको रुममा राख्नु भनेको। अनि मम्मीले हुन्छ भनेर। यहाँ त चाहिँ कस्तो आँपको पत्ता, आँपको बोट जस्तो के, तर होइन अरे फुल नै अरे। हेर्नु गाइजहरू, नोटिस गर्नु है पछि नेक्स्ट इयर। यहाँ अहिले केही छैन नि, यहाँ फुलको बोटहरू देख्नुभएको छ, एउटा देख्नुभएको छ छैन नि होइन, यो सबै मरिसक्यो। अस्ति र अस्ति भएको कस्तो राम्रो राम्रो फुलहरू। नेक्स्ट इयर यो आफै आउँछ क्या। ओ रोज फुल हेर्नु न कस्तो लहरा। अनि नेक्स्ट इयर आफै आउँछ कि उतापट्टिको यो चेरीको बोट पनि सुक्यो, अब यिनीहरू पनि पत्ता पहेँलो हुँदैछ। यो चाहिँ जापान कोरिया कतातिर साकुरा कि के भन्छ नि, मलाई प्रोनाउन्स गर्न आएन, सरी त्यसको लागि होइन। तर हिउँ परिसकेपछि चाहिँ हिउँ हुन्छ नि चिसो सकिने सकिने बेलामा फर्स्टमा फुल्ने फुल चाहिँ यो हो के। यो पछि कस्तो हुन्छ भने यहाँ पत्ता हुँदैन, डन्डी डन्डीमा फुल ज्यादा फुलेको हुन्छ क्या। कस्तो राम्रो पो फुल्छ त बेबी पिङ्क कलरको। अब चाहिँ हामी फुलहरूको गमलाहरू सफा गर्ने, अनि त्यसपछि मेरो रुममा लाने। यहाँ पनि मम्मीले के छर्नु भएको रहेछ हेर्नु त कस्तो। मलाई चाहिँ सबभन्दा धेरै मन परेको यो फुल हो कि, कस्तो मजाले फुलिरहेको छ हेर्नु न। सो गाइस चाहिँ हेर्न सक्नुहुन्छ यो फुलहरू चाहिँ मैले यहाँ यसरी राखेँ, किनकि मलाई चाहिँ रुममा ठुल्ठुलो फुल नचाहिएको कि सानो सानो चाहिएको। यस्तो कस्तो फुल मात्र राख्दा नि कस्तो राम्रो भाइब्स आएको के। अब भोलिदेखि चाहिँ दराजहरू आएपछि नि यो रुम सनक्क हुन्छ, त्यसपछि एउटा झिङ्गालाई धरी छिर्न दिन्न रुममा। यस्तो त दराज पनि अब 5 दिनपछि ठ्याक्कै 1 महिना हुन्छ कि, उनीहरूले 20 दिन, उनीहरूले 15 दिन भनेको ठाउँमा हामीले ल 20 दिन दिउँ होइन, अनि भरे त ए 25 दिन पो लगाइदिइरहेको, भोलि त ठ्याक्कै 26 दिन हुन्छ। रिस उठ्ने, भोलि चाहिँ आउँछ भन्छ, अनि त्यसपछि दराज आइसकेपछि हुन्छ मेरो घर सफाइको काम सुरु। घर भन्दा पनि अब रुम चाहिँ अब बाहिरको सामानहरू त उनीहरूले के के गर्नुहुन्छ, ज्याङहरूले कामै सकेको छैन बाहिरको। हेर्न कस्तो राम्रो के, यस्तो राम्रो छ नि। मेरो छोराले चाहिँ सबै बोकेर सकिदिन्छ होला। हेर मेरो सामानहरू यसरी चाहिँ सबै लगेजभित्र। यो कार्टुनमा त मेरो मेकअपकै सामान मात्रै छ। के भन्नु र,
可以出去走走。
के भन्छ उसलाई घुम्न मन लागेछ, आफै यो स्क्रोल तानेर त्यहाँ ढोकामा लगेर उभिएको के। अनि हजुरआमा चाहिँ यसलाई घुमाउनु लानु, अब बोल्न त आउँदैन यसलाई होइन, अनि देखाउँदो रहेछ क्या हजुरआमालाई। अब हजुरआमाले चाहिँ लानु हुँदैछ।
拿可以出去玩儿。你看，你看这，你看这，就那样式的，走，
यो
跟我俩。
ल यहाँनिर हल, यहाँनिर आएको थियो कि अड्काएर बिचमा, अनि हजुरआमा चाहिँ यसले फुल राखेर हतार हतार अब लानु हुँदैछ घुमाउन।
关好门吧。
उसलाई के भन्नु, उसलाई थाहा छ कि मलाई तान्दै थियो नि, मैले वास्तै नगरेको, अनि हजुरआमालाई लगेर देखाएको कि, अनि उसलाई थाहा छ नि त यसले यदि उसले यसो गर्यो भने हजुरआमाले चाहिँ लानुहुन्छ है भनेर, अनि गए अब दुवैजना। यो च्याउहरू चाहिँ बाबाले टिपेर लिएर आउनुभएको, हेर्नु न कति धेरै धेरै त कुरै होइन कि ठुलो के, हेर्नु यत्रो यत्रो ठुलो, कस्तो मिठो पो हुन्छ त यो च्याउ त।
ए पहिले पहिले हामी च्याउ र मासु एकैचोटि खानु हुँदैन भन्थ्यौँ नि, तर यहाँ चाहिँ च्याउ र मासुको एउटा छुट्टै डिस हुन्छ के। च्याउ र मासु एकै ठाउँ पकाउनु हुन्छ। मलाई पनि मनपर्छ। नेपालमा हुँदा चाहिँ एउटा कस्तो क्रिस्पी खालको हुन्थ्यो होइन चिकन चाहिँ, अनि च्याउ पनि हुन्थ्यो। बाहिर खाँदा चाहिँ क्रिस्पी होइन, भित्र चाहिँ कस्तो सफ्ट खालको थियो क्या। अनि त्यसलाई चाहिँ मगोजी भन्छ होइन। कस्तो मिठो लाग्थ्यो भने नि मैले नेपालमा खाने भनेकै त्यही थियो क्या। कत्रो कत्रो च्याउ लिएर आउनु भएछ। बिहान मम्मीले टिप्नु भएको। हामी चाहिँ पहाड पनि यस्तो यो डाँडाहरू पनि आफ्नो हुन्छ नि त। अनि ए अचम्म ताता अनि कति ठुल्ठुलो के। ल गाइजहरू म चाहिँ गएको किनकि मैले चाहिँ भित्र माछा बसालिरहेको छु। त्यत्तिकै अहिले भर्खर यहाँ भर्खर मम्मीसँग बोल्दा बोल्दै निस्केको थिएँ। अनि अब गएको।
嗯，好了，好了。
सो गाइज हाम्रो चाहिँ सामान आएको रहेछ हेर्ने आज त्यो समय
啊，那个不打开了，那个镜头那母盖儿，啊，不打。
यो फेरि सुकिहाल्यो। यस्तो चिसो छ नि आज। कोठादेखि त के ब्ल्याङ्केटदेखि पनि बाहिर निस्किनु मन लागेको छैन। कस्तो पानी परेर चिसो भइरहेछ।
啊，看看这个芒果烂没烂？
你买
看看烂没烂？
4号。
你好好看看，这个好几天了。
लु मलाई त थाहा नै थिएन। आजकल म मेरो सामान ऊ आफै म आफै किन्छु नि त, अनि अरू बेला चाहिँ उसले किनिदिनु हुन्थ्यो, अनि मलाई थाहा हुन्थ्यो। मेरो सामान चाहिँ जति किन्नु थियो मैले किनिसकेँ।
没烂？
说的好，
几个？
四个。你总是现在买，我不啊？
我早就买了，我早就买了，买了，光拿了。
त्यो चाहिँ उसले आफू किनिदिनु भयो रहेछ, मलाई थाहा नै थिएन। यो दुईवटा सामान होला हौ, त्यही कटन टिस्यु र त्यो वाइट कलरको काजल। यसको भित्र पनि काट्नु छ। एउटा चाहिँ ग्लिटरवाला होला, नो
这个你的。
मेरो मलाई थाहा छ। के आयो फुटेन, कस्तो राम्रो के बिरको चाहिँ। यो चाहिँ ग्लिटरवाला हो, झन्डै झन्डै भाँचिएन भन्दा हुन्छ। एउटा चाहिँ म्याटमा हो क्या, म्याट कलरमा।
那两根你都打开干什么？
这个不一样的。
嗯。
बाबा युन नाउ आँसु छ बाहिर, कस्तो चिसो छ भने नि बाहिर। कि दुइटै ग्लिटरमा आयो कि नआउनु पर्ने। अँ हो त नि। ओ वाउ, मैले यस्तै कति खोजिरहेको थिएँ पेन्सिलवाला त व्हाइट कलरको काजल के कस्तो मजाले नै नलाग्ने के, यो चाहिँ कस्तो मजाले लागेको।
嗯。
यो चाहिँ के रहेछ हेरौँ है त। के बेङ्गा टेक चान्सै हुन्छ भने नि यो त। सो गाइस हाम्रो दराज चाहिँ भोलि आइपुग्छ। यो चाहिँ बोर्ड हो। मेरो बुढालाई कति बोर्ड चाहिन्छ मलाई आफै थाहा हुँदैन। यो मलाई थाहा छ, यो कटन टिस्यु हो, किनकि मैले अस्ति खाँदै
哼哼。
पापा। यो चाहिँ कटन टिस्यु हो त नि, कटन टिस्यु नै हो।
कस्तो राम्रो वाटर रहेछ यो चाहिँ। मैले अनि यसरी बाँधेर पनि राख्न मिल्ने रहेछ।
D
कति
C
300 कि कति पिस मगाएको थिएँ।
D D
यो चाहिँ के, यो कहाँबाट आयो? यो यहाँबाट आयो। जाडोले गर्दा भिडियो पनि त्यति बनाउनु पाएको छैन। Thank you, thank you.
No. No.
यो चाहिँ के को मोटर जस्तै छ भित्रको।
我的。
सुनेको त्यो सुनेको यो सबै नटहरू।
No. No, no. D.
No baby no. होला।
嗯。
यहाँ चाहिँ के रहेछ हेरौँ है। हामी चाहिँ आज, म त आज आउँछ होला हाम्रो दराज भनेर कस्तो खुसी भइरहेको थिएँ। त्यो मान्छेले, त्यो केटीले चाहिँ आज कि भोलि आउँछ भन्थ्यो। म त आजै ल्याइदिन्छ कि जस्तो चाहिँ लागेको थियो, तर यो चाहिँ मुन केक हो। यो चाहिँ अटम फेस्टिभलमा जुन कि आजको दिन खान्छ कि उनीहरूले। मेरो छोरा चाहिँ चकचक गर्न नपाएर यो सबै धाराहरूको के के हो यो चाहिँ मलाई थाहा भएन गाइसहरू। अनि मेरो सामान यहाँ के छ, रुँदैछ मेरो छोरा चाहिँ चकचक गर्न नपाएर। वस्याङ त्यो पो थाहा खाने।
嗯，不打开了。
त्यो गाई चाहिँ यति नै हो, यो पनि बोर्ड नै हो।
嗯，好了，还有
好还有什么？
那个两个大的，嗯，
这个这个什么东西？
打开看看。
यहाँ पनि रहेछ, मलाई त थाहा नै थिएन। कस्तो मौसमले गर्दा हो कि किन कस्तो ज्वरो आउला जस्तै भइरहेछ। अनि मैले यहाँ आएदेखि नि म त बिमार नै पो भएको छैन त गाइसहरू। अब बिमारी भयो भने चाहिँ म डरै बिमारी हुनेवाला छु, किनकि मलाई त्यस्तै लाग्दैछ कि मलाई जाडोले गर्दा हो कि किन हो, कस्तो ज्यानै कस्तो कस्तो भइरहेछ। मेरो छोरा चाहिँ चकचक गर्न नपाएर रुँदैछ। यो चाहिँ सायद हिटर होला, सानो बटन, के भन्छ
这个热水的，嗯。
बाथरुममा लगाउनुको लागि यो चाहिँ हिटर हो। ए हिटर भन्नु गिजर भन्छ होला, सानो वाटर। हाम्रो नयाँ बाथरुममा चाहिँ ठुलोवाला लगाउँछौँ, अनि यो पुरानो बाथरुममा चाहिँ सानो वाटर लगाउँछौँ कि। अब नयाँ बाथरुम त यसपालि खासै बन्ला जस्तो छैन, जाडो लाग्न थालिहाल्यो, फेरि मौसममा पानी पर्दैछ, अलिक दिनदेखि हिउँ पर्न थाल्छ। यो चाहिँ के कराई हो कि प्यान हो कि हो?
这锅你好好拆拆，你好好拆一下。如果你想大，咱退。
बस्नु त्यहाँ हट्छ बिस्तारो निकाल है, केही उयो नगर। ठुलो लाग्यो भने चाहिँ उयो, ठुलो भयो भने चाहिँ उयो गर्नुपर्छ, के भन्छ, फिर्ता गर्नुपर्छ भन्दै थियो उहिले, मैले झारिदिइहालेँ कि। आयो这个好小的
你别想大，你看大小怎么样？
啊，哇哦，这个好，
你看看那个锅大小，你不像上回是没看好，你这下看好了。如果你想要那个大，咱们退了，很快退了。
这个是好小的，
这个不是便宜的，这贵的。
多少钱？
这个像150。
यो चाहिँ दुई उस是不是多少钱？
150。
3000 जस्तोमा किनेको अरे नेपालको। 3000 अलिक पुग्दैन किनकि 90 नै छ नि त।
啊，这锅你看怎么样？
是好，不退，不显得这个好。
不退，不退，不想打。啊啊啊！那锅盖儿。
यहाँ चाहिँ कराईहरू नचलाउने भनेको के, यस्तै मात्र यस्तै वाला मात्र चलाउनु। मलाई चाहिँ अस्ति आहा
拿起来照个照片来，拿起来，把锅拿起来。哎，对，等会儿啊。
भरे हिँड्दै भने अरे कि
哎，好了，好了，好了，好了。
好了，这个好。
好，别东西没有了。